दर्शक महानुभावहरू नमस्कार, युट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 16 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष जानकारी। शीतलहरी तराईमा जनजीवन प्रभावित, साथै सरकारले निर्वाचनको लागि कस्तो तयारी गर्दैछ त? निर्वाचन आउन मात्रै अब 65 दिन बाँकी रहँदा के कस्ता काम कारबाही हुँदैछन् त यसबारेमा विशेष जानकारी। सर्वोच्च अदालत समक्ष केपी शर्मा ओलीको आग्रह, संसद विघटन सम्बन्धी मुद्दाको छिटो फैसला गरियोस्, रोकेर राख्नु भएन। सभापतिमा पूर्णबहादुर खड्कालाई सघाउने देउबाको स्पष्ट सन्देश। 58 चुनाव चिन्हमा चुनाव लड्ने गरी 64 दलले बुझाए समानुपातिक उम्मेद्वारको बन्द सूची। पुराना पार्टी सिद्धिसके भन्ने सहरिया होहल्ला हो, जनतामा हामीप्रतिको भरोसा अझै पनि कायम छ। पूर्व प्रधानमन्त्री प्रचण्ड चित्त बुझ्दो जवाब नदिएको भन्दै रमेश लेखकसँग पुनः बयान लिने जाँचुच आयोगको तयारी। निर्वाचन सफल बनाउन सरकार अहोरात्र खटिएको प्रधानमन्त्री सुशीला कार्कीको दावी। चुनावमा काङ्ग्रेस एमाले बराबरी सिट बाँडेर सहकार्य गर्नुपर्ने रामबहादुर थापा बादलको भनाई। देशभित्र एकताको लागि नेकपाको विकल्प छैन, माधव कुमार नेपाल। प्रधानमन्त्री बनाइसके मान्छेहरूले हामी चुनावको लागि पर्खिरहेका छौँ, एमाले अध्यक्ष ओली। हर्क साम्पाङको सत्ता भ्रम, धरानमा असफल हुँदा नजर अब प्रधानमन्त्रीको कुर्चीमा। अबको काङ्ग्रेस सभापति को? देउबाले आफ्नो सहयोग रहने नेताको नाम खुलाए। रवि बालेन र कुलमान घिसिङ बीचको एकतामा सूत्रधार के, यसबारेमा पनि जानकारी। काङ्ग्रेस निर्वाचनबाट भाग्दैन तर वातावरण बनाउनुपर्छ डा शेखर कोइराला। नयाँ पुस्तालाई अवसर दिनुपर्छ भन्ने एमाले व्यवहारमा देखाएको उपप्रमुख सुनिता डंगोलको भनाई। कुलमानको निर्णयप्रति पहिचानवादी नेताहरूको असन्तुष्ट। गगन थापाको स्पष्टीकरण। अर्जुन नरसिंह केसीलाई समानुपातिक सूचीमा राख्ने निर्णय मेरो चाहना विपरीत। सर्वोच्च समक्ष ओली किन भए आक्रोशित, यसबारेमा जानकारी। र बलियासँग लड्नका लागि दुब्लाले गर्ने भनेकै एकता हो, एमाले अध्यक्ष ओलीको रासोपालाई व्यङ्ग्य। काङ्ग्रेस समानुपातिक सूचीको 110 जनामा को को परे, काम नभएका ठेक्काहरू तोड्नुपर्ने सरकारको बाध्यता भएको कुलमान घिसिङको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको चर्चा भइराखेको छ। महाधिवेशनको चर्चासँगै भावी सभापति को हुने भन्ने बारे देशकै राजनीतिमा चासोको विषय बनेको छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवार दिएका थिए, तर उनको काम बैठक राख्ने मात्रै भएको र पार्टी देउबाले नै चलाएको आरोप लाग्ने गरेको छ। सभापति देउबाले आगामी महाधिवेशनमा सभापतिमा कसलाई सहयोग गर्लान्, यो सबैको चासोको विषय बनिरहेको छ। यसबारे देउबाले मंगलबार स्पष्ट पारेका छन्। मंगलबार सञ्चारकर्मीसँगको कुराकानीमा देउबाले आगामी महाधिवेशनमा सभापतिका लागि पूर्णबहादुर खड्कालाई सहयोग गर्ने बताएका हुन्। खड्कालाई नै अहिले कार्यवाहक दिएको र उनी उपसभापति पनि भएकाले आफ्नो सहयोग खड्कालाई नै रहने भन्दै देउबाले भने, हाम्रोमा 3 पटक सभापति हुन मिल्दैन भनेर विधानमै उल्लेख छ। म हुँदिन पनि, मैले पूर्णबहादुर खड्काजीलाई नै सहयोग गर्छु। उपसभापति हो उहाँ, उहाँले अब कार्यवाहक पनि उहाँले सम्हाली राख्नु भएको छ र महाधिवेशनपछि अब नेतृत्व पनि उहाँले नै गर्नुहुनेछ र तत्काल महाधिवेशन गरेर जानुपर्ने देखिएको छ। त्यसकारण पनि आफूले पूर्णबहादुर खड्कालाई सहयोग गरेर जान सकिने उनले स्पष्ट पारेका छन्, जसले गर्दा यतिखेर पूर्णबहादुर खड्का आफ्नो हिसाब किताबलाई सही सदुपयोग गरिराखेका छन् र देउबालाई रिझाइराखेका छन्। आगामी फागुन 21 गतेको निर्वाचन केन्द्रित नेपाली काङ्ग्रेसभित्र महाधिवेशन हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अभियन्ताबाट धरानको मेयर बनेका हर्कराज राई साम्पाङ अहिले राजनीतिक दल गठन गरेर प्रधानमन्त्री बन्ने आकांक्षासहित देश दौडामा छन्। धरानको मेयरका रूपमा उठाएका मूल एजेन्डामा देखिएको असफलता, बेलगाम अभिव्यक्ति र व्यक्ति केन्द्रित शैलीका कारण उनको वैकल्पिक राजनीति नै प्रश्नको घेरामा परेको छ। धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित साम्पाङ श्रम संस्कृति पार्टी गठन गरी संगठन विस्तारमा सक्रिय भएका छन्। फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य चुनावका लागि उनले सक्रियता बढाएका छन्। साम्पाङ 2079 सालको स्थानीय तहको निर्वाचनमा स्थापित राजनीतिक दलहरूलाई पराजित गर्दै स्वतन्त्रबाट मेयरमा निर्वाचित भएका थिए। उनी अब आफै पार्टी दर्ता गरी देशको प्रधानमन्त्री बन्ने दौडमा लागेका छन्। संगठन विस्तारका क्रममा उनले भन्ने गरेका छन्, मैले चाहिँ अरूलाई प्रधानमन्त्री बनाउन पार्टी खोलेको होइन, म आफै प्रधानमन्त्री बन्ने हो, म बाहेक अरूले यो देशमा विकास र निकास गर्न कसैले सक्दैन। लौरो चुनाव चिन्हबाट मेयरमा निर्वाचित उनी अब भने स्वतन्त्र रहेनन्, दलको नेतृत्व गरिरहेका छन्। उनी दलका अध्यक्ष मात्रै होइनन्, नेपालको नयाँ भनिएका र आश लाग्दा नेताका रूपमा समेत हेरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङबीच पार्टी एकता भई चुनावमा जाने सहमति गरिसकेका छन्। साम्पाङले भने आफू कसैसँग चुनावी सहमति नगर्ने, बरु देश खरानी पार्नेहरू एकै ठाउँ आएको भन्दै टिप्पणी गरेका छन्। उनले सार्वजनिक मञ्चहरूमै लामिछाने, शाह र घिसिङको खुलेर विरोध गर्दै आइरहेका छन् भने सामाजिक सञ्जालमा उनीहरू विरुद्ध अनेक खालका स्टाटस लेख्दै आक्रोश पोखिरहेका छन्। धरानमा खानेपानीको समस्या लामो समयदेखि यथावत छ। यही समस्याको समाधान खोज्ने उद्देश्यले धरान सरोकार समाज स्थापना गरिएको थियो, जसमा अधिकांश लाहुरे समुदाय संलग्न थिए। अर्क साम्पाङ पनि उक्त अभियानमा सक्रिय रूपमा जोडिएका थिए। खानेपानी जस्तो जनसरोकारको विषय उठाइएकाले अभियानले जनसम्पर्क समेत पाएको थियो। एसियाली विकास ब्याङ्क एडिबीको ऋणमा धरान खानेपानी आयोजना सञ्चालन भयो। आयोजनामा भ्रष्टाचार भएको भन्दै उनी साम्पाङले आरोप लगाएपछि विवाद चर्कियो। परियोजनाका कारण खानेपानी महसुल नेपालमै महँगो भएको, अझै पनि ट्याङ्करबाट पानी ल्याउनु पर्ने अवस्था रहेको भन्दै साम्पाङले सार्वजनिक रूपमा प्रश्न उठाउँदै आए। समस्या समाधानसँगै खर्च पनि कम हुने दावी गर्दै उनले यही एजेन्डालाई प्रमुख मुद्दा बनाएर स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका थिए। नभन्दै मेयरमा निर्वाचित भए। मेयरमा रहँदा गरेका विकासी काममा समर्थन भन्दा आलोचना बढी खेपेका साम्पाङ प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार दिई प्रधानमन्त्री बन्ने दौडमा छन्। यसैबेला आफ्नै एजेन्डामा कति सफल भए भन्ने उनलाई थाहै छैन र उनी के बोल्छन्, कसो गर्छन् भन्ने पनि यतिखेर आम जनतालाई चासोका साथ हेरिरहेका छन्। र साम्पाङलाई यतिखेर रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको एकता पचेको छैन। यी शक्तिहरू विदेशी चालढालमा चलेको भन्दै उनले आरोप लगाएका छन्। यो देश र आफ्नो माटो चुनाव चिन्ह भएका कारण पनि यो माटोलाई आफूले बाहेक अरूले बचाउन नसक्ने उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले नेपाली काङ्ग्रेस निर्वाचनबाट नभाग्ने बताएका छन्। हिजो मंगलबार मोरङ समाज काठमाडौँ मोसोको 26औं वार्षिक साधारण सभामा उनले निर्वाचनबाट एउटा लोकतान्त्रिक पार्टी हार्न सक्ने सम्भावना भए पनि आफ्नो पार्टी निर्वाचनबाट नभाग्ने बताए। प्रहरी प्रशासनको मनोबल गिरेको अवस्थामा निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो पनि उनको भनाइ छ। उनले भने देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण छ। हामी निर्वाचनबाट कुनै हालतमा भाग्दैनौँ। एउटा लोकतान्त्रिक पार्टी हार्छ वा हार्न सक्छ, तर निर्वाचनबाट भाग्दैन। तर निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो, शान्ति सुरक्षा दिन सक्नु पर्यो। शान्ति सुरक्षा छ कि छैन भन्ने कुरा प्रहरी प्रशासनमा निर्भर पर्छ र प्रहरी प्रशासनको मनोबल आजको दिनमा धेरै नै गिरेको छ। त्यसकारणले पनि सरकारले निर्वाचनलाई भयरहित रूपमा वातावरणमा बनाउनु पर्ने उनको भनाइ छ। नेपाली सेना तेस्रो घेरामा मात्रै बस्ने तर बुथमा सुरक्षा दिने भनेको प्रहरी नै भएकाले उनीहरूको मनोबल बढाउनु पर्ने पनि उनले बताएका छन्। साथै उनले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार हटाएर निर्वाचन गराउन मात्रै आन्दोलन नभएको भन्दै अब के के हुन सक्छ त्यो कुरामा विचार गर्नुपर्ने स्पष्ट सन्देश दिएका छन्। सरकार हटाउनको लागि मात्रै जेनजी आन्दोलन भएको र जेनजीहरूले ज्यान गुमाएको हो त? एमाले र नेपाली काङ्ग्रेसको सरकार हटाएर निर्वाचन गराउन मात्रै आन्दोलन भएको हो त? हो नि। यो त्यो विद्रोह आधा मात्र भएको छ, आधा हुन बाँकी नै छ र त्यसमा के के हुन सक्छ त्यो कुरा हामीले विचार गर्नुपर्छ। कार्यक्रममा केन्द्रीय सदस्य सरिता प्रसाई, पूर्व केन्द्रीय सदस्य रामकृष्ण भट्टराई लगायतले सम्बोधन गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले राष्ट्रको अस्तित्वलाई बचाउने हो भने राष्ट्रवादी चिन्तन, राष्ट्रवादी योजना, राष्ट्रवादी व्यवहार र सँगसँगै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई अगाडि सार्नुपर्नेमा जोड दिएका छन्। मंगलबार राजधानीमा मदन आश्रित स्मृति प्रतिष्ठानले महाधिवेशनका सन्देश र राजनीतिक निकास विषयमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हामी राजनीतिक शक्तिहरूका कुरा गर्छौँ, राजनीतिक शक्तिहरू बीचमा हुने प्रतिस्पर्धाका कुरा गर्छौँ, जनताको माग, जनताको आवश्यकताका कुराहरू गर्छौँ। यी सबै कुराहरू गरिरहँदाखेरि अर्को छुटाउने नहुने पाटो भनेको विश्व भूराजनीतिक हो। राष्ट्रिय राजनीतिलाई विश्व भूराजनीतिले कुनै न कुनै ढङ्गबाट असर पुर्याइ राखेको हुन्छ। भूराजनीतिले विभिन्न कालखण्डमा निरन्तर रूपमा विभिन्न तरङ्गहरू पैदा गरिरहेको हुन्छ। ती तरङ्गहरूलाई बुझ्न आवश्यक छ र ती तरङ्गहरूलाई उपयोग गरेर राष्ट्रको अस्तित्व जोगाउनका लागि हामीले निरन्तर प्रयास गर्नुपर्छ, होइन भने राष्ट्रको अस्तित्व सङ्कटमा पर्न जान्छ। उनले देशको अस्तित्वलाई बचाउने हो भने राष्ट्रवादी चिन्तन, राष्ट्रवादी योजना, राष्ट्रवादी व्यवहार र सँगसँगै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना अगाडि सार्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रलाई प्राथमिकतामा राख्ने हो भने मात्रै यी सबै जियोपोलिटिक्सका कुराहरूलाई ध्यानमा राखेर हामीले अपनाउने परराष्ट्र नीति पनि समय अनुसार परिमार्जन गर्दै लैजानुपर्छ। विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूसँग गर्ने हाम्रो व्यवहार पनि समय अनुसार नै परिवर्तन हुनुपर्छ। डङ्गोलले नेकपा एमालेको 11 राष्ट्रिय महाधिवेशन आफ्नो लागि धेरै कुराहरूमा र धेरै पक्षहरूमा पहिलो अनुभव भएको बताएका छन्। महाधिवेशनमा सहभागी हुनु, प्रतिनिधिका रूपमा सहभागी हुनु आफैमा मेरो लागि पहिलो अनुभव थियो। महाधिवेशनमा उम्मेद्वार दिनु अर्को पहिलो अनुभव थियो। केन्द्रीय सदस्यमा जित्नु अर्को पहिलो अनुभव थियो। यी विविध पहिलो अनुभवसँगै मैले महाधिवेशनबाट धेरै कुराहरू सिकेर धेरै नवीनतम अनुभव पनि बटुलेको छु। देशभरिका प्रतिनिधिको अनुभव विचार सुनिरहँदा र उनीहरूसँग कुराकानी गरिरहँदा पार्टीप्रति अझ आफू विश्वस्त भएको र थप ऊर्जा थपिएको उनको भनाइ छ। नयाँ पुस्तालाई अवसर दिनु भन्ने नेकपा एमाले व्यवहारमै देखाएको र अब देश बनाउने पार्टी नै नेकपा एमाले बाहेक अरू कुनै पनि शक्ति नभएको उनले दावी गरेकी छन्। पछिल्लो समयमा नेकपा एमाले झन् बलियो शक्ति भएको दावी गर्दै उनले नेकपा एमाले फेरि अब फागुन 21 को निर्वाचनपछि बहुमत ल्याएर सरकार बनाउने डङ्गोलको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी मुद्दाको अविलम्ब छिटो फैसला गर्न सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउन पनि सर्वोच्च अदालतले सो मुद्दाको फैसला छिटो गर्नुपर्ने तर्क गरे। केपी शर्मा ओलीले समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरालाई मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको जिकिर गरेका छन्। उनले अदालतले संसद पुनर्स्थापनाको फैसला गर्नुबाहेक अर्को बाटो नरहेको पनि दोहोऱ्याएका छन्। उनले भने, हामी सम्मानित अदालत समक्ष पनि, सर्वोच्च अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ। कतिपय कुरा यस्ता हुन्छन्, देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँग काम गर्ने बाटो लिन मिल्दैन। देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सजगतामा लैजानका लागि गतिका साथ, तीव्रताका साथ निर्णय लिनुपर्दछ, फैसला दिनुपर्छ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन त। प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अर्को बाटो नै छैन। हामी।